ॐ अपवित्र पवित्रो वा स्रगाङ्गस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्ष सभ्यभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु। शुक्लां ब्रह्मविचारसार परमां माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। नमस्कार। आज हामी ब्रह्म वैवर्त पुराणको वाचन गर्न गइरहेका छौँ। ब्रह्म वैवर्त पुराणको द्वितीय प्रकृति खण्ड अन्तर्गत 23 अध्यायमा वर्णन गरिएको सत्यवान सावित्रीको कथा लिएर म उपस्थित भएको छु। म पण्डित थानेश्वर पाण्डे। यस अध्यायमा भगवान श्री देवर्षि नारदले भगवान नारायणसँग गरिएको प्रश्नको उत्तरमा भन्नुहुन्छ, ओम तुलस्युपाख्यानमिदं श्रुतमीशा शुद्ध्योपवनं यत्तु सावित्रुपाख्यानं तन्मे व्याख्यातुमर्हसि। जसरी मैले तुलसीको उपाख्यान सुने र कृतार्थ भएँ, यसै गरी अब मलाई भगवान सावित्रीको अवतार र सत्यवान सावित्रीको कथाको बारेमा बताउनुहोस् भनेर नारद मुनिले भगवान नारायणसँग भन्नुभयो र भगवानले यसको बारेमा बताउन थाल्नुहुन्छ। ओम श्री नारायण उवाच मद्रदेशे महाराजो बभूव स्वरपतिर्मुनि वैरिणा बलहर्ता च मित्राणां दुःखनाशनः। परापूर्वकालमा मद्र देशमा अश्वपति नाम गरेका एक राजा थिए। आसीत् तस्य महाराज्ञी महिषी धर्मचारिणी मालती च सदा ख्याता यथा लक्ष्मीर्गदावृता। साक्षात् लक्ष्मीको स्वरूपमा मालती नामक पत्नी थिइन् र दुवै मिलेर देशको सेवा गर्थे र प्रजा पालन गर्दथे। तर दैवको लीला उनीहरूको सन्तान थिएन, त्यसैले उनीहरू घोर चिन्तामा थिए र त्यसका लागि ब्रह्मा र सावित्रीको उनीहरूले घोर तपस्या गरे। वर्षौंको तपस्यापछि भगवान ब्रह्मा खुसी हुनुभयो र सावित्रीसहित उपस्थित भएर वर माग्ने आज्ञा दिनुभयो। राजा अश्वपतिले मलाई पुत्रको कामना छ भनेर वर माग्नुभयो भने रानी मालतीले मलाई पुत्री चाहिन्छ भनेर वर माग्नुभयो र ब्रह्माले दुवैको मनोकामना पूर्ण गरिदिन उनीहरूलाई तथास्तु भनेर आशीर्वाद दिनुभयो र परमधाम जानुभयो। यता राजा अश्वपति र मालती आफ्नो घरमा आएर र प्रजापालनमा व्यस्त रहे। समय धेरै व्यतीत हुँदै गयो, तर पनि उनीहरूको सन्तान नभएपछि एक दिन पराशर मुनि राजमहलमा आउनुभएको थियो। एतस्मिन्नन्तरे तत्र प्रजगाम पराशर प्रणनाम नृपस्तं च मुनिर्नृपमुवाच। मुनिले नृपलाई भन्नुभयो, यसको समाधानको लागि तपाईले सावित्रीको उपासना गर्नुपर्ने हुन्छ। सावित्री व्रत गर्नुहोस्। सावित्रीको व्रतका प्रभावले तपाईँ सम्पूर्ण रूपले पुत्रवती हुनुहुनेछ, सन्तानवान हुनुहुनेछ भनेर सावित्रीको बारेमा, सावित्री तपस्याको बारेमा वर्णन गर्नुभयो। ज्येष्ठे शुक्ल त्रयोदश्याम शुद्धे काले च संयत व्रतमेतत् चतुर्दश्याम व्रती भक्त्या समाचरेत्। ज्येष्ठ शुक्ल त्रयोदशीका दिनदेखि चतुर्दशीमा यसको व्रत गरेपछि सबै मनोकामनाहरू पूर्ण हुनेछन् भनेर ऋषि पराशरले अश्वपति र मालतीलाई उपदेश दिनुभयो र सम्पूर्ण व्रतका विधिहरू पनि उहाँले बताउनुभयो। यसपछि व्रत विधि अनुसार अश्वपति र मालतीले आफ्ना सबै कार्यहरू, व्रतका सबै विधिहरू पूर्ण गर्नुभयो र आनन्दित रहनुभयो। समयको अन्तरालमा रानी मालतीले पुत्री जन्म दिइन् र ती पुत्री साक्षात् ब्रह्मा सावित्रीको वरदान अनुसार सावित्रीको स्वरूप थियो, सावित्रीको अंश थियो। यो सावित्री अंशपुत्र रत्न प्राप्त गरेपछि राजा अश्वपति र मालती एकदमै खुसी हुनुभयो। समय बित्दै गयो, सावित्री दिनानुदिन बढ्दै गइन्, सबै सुख हुँदै गयो। सावित्री ठुली भइसकेपछि अश्वपतिले द्युमत्सेन राजाका पुत्र सत्यवानसँग सावित्रीको विवाह गरिदिनुभयो र दैवको लीला द्युमत्सेन कुनै रोगवश अन्धा भए, आँखा नदेख्ने भइसकेपछि शत्रुहरूले राज्यमा आक्रमण गरे र द्युमत्सेन राज्यबाट पराभूत हुनुपर्यो। राजा द्युमत्सेनले सत्यवानलाई वनगमनको आदेश दिनुभयो र पितृ आज्ञा अनुसार कुमार सत्यवान सावित्रीसँग वन जानुभयो। वनमा गइसकेपछि सत्यवानले तपस्यामा लीन हुनुभयो। एक दिन यज्ञाहुतिको लागि समिधा सङ्कलन गर्नका लागि सत्यवान राजा रुखमा चढ्नुभएको थियो। दैवको लीला प्रारब्ध अनुसार सत्यवानको आयु समाप्त भइसकेको थियो। त्यसकारणले उहाँ रुखबाट लडेर खस्नुभयो र उहाँको जीवन समाप्त भयो। यो देखेर सावित्री रुँदै रुँदै आफ्नो पतिको मृत शरीरलाई काखमा लिएर विलाप गर्न लाग्नुभयो। हे पति, अब तपाईँ बिना म यो संसारमा कसरी बाँच्नेछु? कि त म पनि तपाईँसँगै सती जान्छु, नत्र भने तपाईँलाई पनि जान दिँदिनँ भनेर विलाप गर्दै हुनुहुन्थ्यो। आकाश मार्गबाट यमदूतहरू आउनुभयो र यमपास प्रहार गरेर सत्यवानको प्राण लिन खोज्नुभएको थियो। सावित्रीले रोक्नुभयो, भन्नुभयो, या त पहिला मलाई मेरो प्राण हरण गर्नुहोस् या सत्यवानको प्राण लान म दिन्न भनेपछि यमदूतहरूले सावित्रीको त आयु पुरा भएको थिएन, त्यसकारणले उहाँलाई न सावित्रीलाई मार्न सक्नुभयो न सत्यवानको प्राण लान सक्नुभयो। यो अन्यल देखिसकेपछि यमदूतहरूले स्वयं यमराजलाई निमन्त्रण गर्नुभयो। यमराज स्वयं आउनुभयो, सावित्रीसँग सोध्नुभयो, हे सावित्री, तिमी किन यसरी रोइरहेकी छौ? तिमी बल्ल 18 वर्षकी छौ, किन आफ्नो प्राण दिन चाहन्छौ? तिम्रा पतिलाई जान देऊ, तिमी आफ्नो धर्म पालना गर। तर सती सावित्रीले यो कुरा मान्नु भएन र फेरि दोहोऱ्याउनु भयो, या त मेरो प्राण लानुहोस् या सत्यवानको प्राण दान दिनुहोस्। त्यसपछि धर्मराजले विभिन्न उपदेश दिनुभयो, आफ्नो कर्मको गति अनुसार प्राणको त्याग गर्नुपर्छ, हामीले कर्मलाई त्याग्न सक्दैनौँ भन्ने उपदेश दिनुभयो। कर्मणा याति वैकुण्ठं गोलोकं च निरामयं कर्मणा चिरजीवी च क्षणायुश्च स्वकर्मणा कर्मणा कोटिकल्पायु क्षीणायुश्च स्वकर्मणा जीव संसार मात्रायुर्गर्भे मृत्यु स्वकर्मणा। यमराज भन्नुहुन्छ, आफ्नै कर्मको कारणले गर्दा मान्छे स्वर्ग जान्छ, वैकुण्ठ जान्छ, गोलोक जान्छ, लामो आयु प्राप्त गर्छ, कोटि कोटि कल्पसम्म बाँच्छ, रोग नाश हुन्छ। यी सबै कामहरू आफ्नो कर्मको आधारमा प्राप्त हुने हो। त्यही भएर आज सत्यवानको पनि आयु पूर्ण भएको छ, त्यसैले यिनलाई जान देऊ भनेर कर्मको बारेमा उपदेश दिनुभयो। तर सावित्री फेरि सोध्नुहुन्छ, किम कर्म वा शुभम धर्म राजा किम वा शुभम नृणाम कर्म निर्मूलयन्तेव केन वा साधवो जना। कस्तो कर्म गर्यो भने मान्छे राम्रो हुन्छ र के कर्मलाई राम्रो मानिन्छ, कस्ता कर्मलाई अधर्म मानिन्छ भनेर सती सावित्रीले यमराजलाई सोध्नुभयो। र यमराज भन्नुहुन्छ, वेदेन विहितं कर्म तामन्य मङ्गलं परम अवैदिकं तु यत् कर्म तदेवासु भवेचव। जसलाई वेदले निर्देश गरेको छ त्यो कर्म नै सत्कर्म हो, राम्रो कर्म हो र शुभ कर्म हो। जसलाई वेदले निर्देश गरेको छैन वा निषेध गरेको छ त्यसलाई अकर्मण मान्नुपर्छ अथवा अशुभ कर्म मान्नुपर्छ भनेर यस्तै तरहले राजा यमराजले सावित्रीलाई विभिन्न उपदेशहरू दिनुभयो। र यही क्रममा सावित्रीको जिज्ञासा अनुसार यमराजले सबै नर्कहरूको वर्णन गर्नुभयो, कर्म अकर्मको वर्णन गर्नुभयो र भन्नुभयो, कन्या द्वादश वर्षीया वत्सेतं वयसाधुना ज्ञानं ते सर्वविदुषां योगिनां ज्ञाननां पराम। तिमी 18 वर्षको उमेरमा नै सबै योगीहरूले जान्ने, सबै योगीहरूको ज्ञानले तिमी अलङ्कृत भएकी छौ, ज्ञानी भएकी छौ। त्यही भएर तिम्रो जीवन यस धरतीको लागि चाहिँ अपरिहार्य छ, आवश्यक छ, त्यसकारण तिमी जाऊ भनेर भन्दा फेरि पनि सती सावित्रीले मानेनन् र अन्त्यमा यमराजले तिम्रो यो सतीत्व देखेर खुसी भई वरदान माग भन्नुभयो। सतीले वरदानका रूपमा श्रीमानको प्राण मागिन्। त्यो सुनिसकेपछि यमराज धेरै खुसी भए र भने, अदिति कश्यपे चापि यथा अहल्या च गौतमे यथा शची महेन्द्रे च यथा चान्द्रे च रोहिणी यथा रति कामदेवे यथा स्वाहा हुतासने यथा स्वधा च पितृषु यथा संज्ञा दिवाकरे। हे सती, जसरी कश्यप आफ्नी अदितिको साथमा, गौतम आफ्नी अहिल्याको साथमा, महेन्द्र महाराज इन्द्र आफ्नी शचीको साथमा, महाराज चन्द्र आफ्नी सती रोहिणीको साथमा, अग्नि रतिको साथमा जसरी शोभायमान हुनुहुन्छ, त्यसै गरी तिमी पनि आफ्ना पति सत्यवानका साथमा शोभायमान हुनु र तिमीले जन्मौं जन्मसम्म पति वर प्राप्त गर्नेछौ भनेर आशीर्वाद दिनुभयो। र यमराजले अझै पनि केही कुरा माग्नु छ भने इति तुभ्यं वरं दत्तं परं च यदि शिप्सितं वृणु देवी महाभागे सर्वं दास्यामि निश्चितम्। यो त वर दिएँ तिमीलाई, अझै पनि इच्छा छ भने तिमी माग, म दिन्छु भनेर यमराजले सतीलाई वर माग्नको लागि भन्नुभयो। त्यसपछि सतीले भन्नुहुन्छ, सत्यवदौ रसेनैव पुत्राणां शतकं मम भविष्यति महाभाग वरमेतन्मदीप्सितं। मत्पितु पुत्र शतकं श्वशुरश्च चाक्षुषी राज्य लाभो भवेत् त्वयं वरमेवं मदीप्सितम्। उहाँ भन्नुहुन्छ, त्यसो हो भने मेरा लागि सत्यवानबाट 100 पुत्रको वरदान दिनुहोस्। यसै गरी मेरा पिता अश्वपतिलाई आफ्नो राज्य रक्षाको लागि अरू 100वटा पुत्र दिनुहोस् र यसै गरी मेरा ससुरा द्युमत्सेनको लागि आफ्ना गुमेका दृष्टि दिनुहोस् र गुमेको राज्य पनि फिर्ता गरिदिनुहोस्, यही मेरो इच्छा छ। यति भनिसकेपछि ब्रह्माले खुसी भएर तिम्रो सतीत्वको लागि यो सबै वरदान दिन्छु, तथास्तु भनेर ती सबै वरदानहरू सतीलाई दिनुभयो। त्यसपछि यमले भन्नुहुन्छ, भविष्यति महासाध्वी सर्वं मानसिकं तव जीवं कर्म विपाकं च कथयामि निशामय भनेर उनले अन्य पनि यसका अन्य अध्यायहरूमा उनलाई अझै नर्कको बारेमा, त्यसपछि विविध दानको बारेमा, शुभ कर्मको फलहरूको बारेमा यमराजले सती सावित्रीलाई उपदेश दिनुभयो र प्राण सत्यवानको शरीरमा प्रवेश गरिसकेपछि सत्यवान उठ्नुभयो र सती यो सबै वृत्तान्त थाहा पाएपछि आफ्नै सती सावित्रीप्रति खुसीले गदगद हुँदै फेरि आफ्नो राज्य प्रस्थान गर्नुभयो र आफ्नो बुवाको पनि नेत्र दृष्टि पुनर्प्राप्ति भइसकेको थियो र फेरि यो यसले गर्दा आफ्नो राज्य पुनर्प्राप्ति गरेर सयौं वर्षसम्म राज्य भोग गर्नुभयो र प्रजा पालन गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। यो कथा थियो ब्रह्मवैवर्त पुराणमा नारदजी र नारायणको बीचमा भएको संवादका स्वरूप प्रस्तुत सत्यवान सावित्रीको कथा। यसबाट एउटा नारीले गर्न नसक्ने काम केही पनि छैन। एउटा नारीका कारण यस संसारमा कथामा जस्तै एउटा बुवाले 1000 पुत्र प्राप्त गरे, ससुराले गुमेको चक्षु दृष्टि प्राप्त गर्नुभयो, राज्य प्राप्त गर्नुभयो, मरेका पतिको प्राण पुनः दान भयो। त्यसकारणले सतीत्व शक्ति, नारी शक्ति भनेको सर्वथा पूज्य शक्ति हो र सर्वशक्तिमान शक्ति हो भन्ने उपदेश यस कथाबाट प्राप्त गर्न सकिन्छ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।